साथीहरू, पहिलो गाउँखाने कथामा लागौँ। एउटा घरको एउटै कोठा, त्यहाँ छैन कुनै ढोका, के हो? प्रश्न फेरि एकपटक, एउटा घरको एउटै कोठा, त्यहाँ छैन कुनै ढोका, के हो? साथीहरू, यसको सही जवाफ हुन्छ मादल। अर्को गाउँखाने कथामा जाउँ। डल्ली डल्ली नानी देख्ने बित्तिकै आइहाल्छ मुखमा पानी, के हो? डल्ली डल्ली नानी देख्ने बित्तिकै आइहाल्छ मुखमा पानी, के हो? यसको सही जवाफ अनुमान गर्दै गर्नुहोला साथीहरू। साथीहरू, यसको सही जवाफ हो निबुवा। अर्को गाउँखाने कथामा जाउँ। त्यो कुन चिज हो जसको दाँत छ तर टोक्न सक्दैन? त्यो कुन चिज हो जसको दाँत छ तर टोक्न सक्दैन? साथीहरू, अनुमान गर्नुहोला है उत्तर कसले मिलाउन सक्छ? यसको सही जवाफ हो काइँयो, कपाल कोर्ने काइँयो। साथीहरू, अर्को गाउँखाने प्रश्न, केटाहरूको कुन चिज हो जहाँ बस्दा केटीलाई धेरै मजा आउँछ? केटाहरूको कुन चिज हो जहाँ बस्दा केटीलाई धेरै मजा आउँछ? साथीहरू, यसको उत्तर अनुमान गर्नुहोला। साथीहरू, यसको सही जवाफ हो बाइकमा। बाइकमा बस्दा केटीहरूलाई धेरै मजा आउँछ। अर्को गाउँखाने प्रश्नमा, सात भाइ सुत्ने दुई भाइ उभिने, के हो? साथीहरू, प्रश्न फेरि एकपटक, सात भाइ सुत्ने दुई भाइ उभिने, के हो? साथीहरू, अनुमान गर्नुहोला। यसको सही जवाफ हो भर्याङ। भर्याङ हो साथीहरू। अर्को गाउँखाने प्रश्नमा जाउँ। मानिसको कुन अङ्गमा पसिना आउँदैन? साथीहरू, फेरि एकपटक, मानिसको कुन अङ्गमा पसिना आउँदैन? साथीहरू, अनुमान गर्नुहोला। यसको सही जवाफ हुन्छ ओठ। ओठमा कहिले पनि पसिना आउँदैन। अर्को गाउँखाने प्रश्नमा जाउँ साथीहरू। त्यो कुन चिज हो जुन अन्धोले पनि देख्न सक्छ? प्रश्न फेरि एकपटक, त्यो कुन चिज हो जुन अन्धोले पनि देख्न सक्छ? साथीहरू, अनुमान गर्नुहोला, कसले मिलाउँछ? साथीहरू, यसको सही जवाफ हुन्छ सपना, ड्रिम। सपना अन्धोले पनि देख्न सक्छ। अर्को गाउँखाने प्रश्न साथीहरू, त्यो कुन चिज हो जुन उड्ने बित्तिकै हराउँछ? प्रश्न फेरि सुन्नुहोला, त्यो कुन चिज हो जुन उड्ने बित्तिकै हराउँछ? साथीहरू, यसको सही जवाफ हो धुवाँ। अर्को गाउँखाने प्रश्नमा जाउँ। इङ्ग्लिसमा ई पछि के आउँछ? फेरि सुन्नुहोला, इङ्ग्लिसमा ई पछि के आउँछ? साथीहरू, यसको सही जवाफ अनुमान गर्नुहोला। यसको सही जवाफ हो यान आउँछ। अर्को गाउँखाने प्रश्नमा जाउँ साथीहरू। त्यो कुन राजा हो जसको न सम्पत्ति छ न दरबार छ? यसको सही जवाफ हो साथीहरू जङ्गलको राजा सिंह। अर्को गाउँखाने प्रश्नमा जाउँ साथीहरू। त्यो कुन चिज हो जसलाई फुटायो भने पैसै पैसा हुन्छ? त्यो कुन चिज हो जसलाई फुटायो भने पैसै पैसा हुन्छ? अनुमान गर्नुहोला साथीहरू। यसको सही जवाफ हो साथीहरू खुतुर्की, पैसा हाल्ने खुतुर्की। अर्को गाउँखाने प्रश्नमा जाउँ। त्यो कुन चिज हो जुन गाईसँग चारवटा र केटीसँग दुईवटा हुन्छ? त्यो कुन चिज हो जुन गाईसँग चारवटा र केटीसँग दुईवटा हुन्छ? अनुमान गर्नुहोला साथीहरू।
साथीहरू, यसको सही जवाफ हुन्छ खुट्टा। खुट्टा केटीको दुईटा हुन्छ, गाईको चारवटा हुन्छ। अर्को गाउँखाने रमाइलो प्रश्नमा जाउँ साथीहरू। त्यो कुन चिज हो जो जति झरे पनि कहिल्यै फुट्दैन? त्यो कुन चिज हो जो जति झरे पनि कहिल्यै फुट्दैन? साथीहरू, यसको सही जवाफ अनुमान गर्नुहोला। साथीहरू, यसको सही जवाफ हुन्छ वर्षाको पानी। साथीहरू, अर्को रमाइलो गाउँखाने प्रश्नमा जाउँ। त्यो कुन चिज हो जसको छाया हुँदैन? त्यो कुन चिज हो जसको छाया हुँदैन? साथीहरू, यसको सही जवाफ अनुमान गर्दै गर्नुहोला। साथीहरू, यसको सही जवाफ हुन्छ सडक। सडकको छाया हुँदैन। अर्को रमाइलो प्रश्नमा जाउँ साथीहरू। त्यो कुन चिज हो जुन तपाईलाई जीवनमा दुई पटकसम्म फ्रीमा मिल्छ तर तेस्रो पटक मिल्दैन? त्यो कुन चिज हो जुन तपाईलाई जीवनमा दुई पटकसम्म फ्रीमा मिल्छ तर तेस्रो पटक मिल्दैन? साथीहरू, यसको सही जवाफ के होला अनुमान गर्नुहोला। एकदमै फन्टास्टिक, रमाइलो। साथीहरू, यसको सही जवाफ रहेको छ दाँत। दुईटा पटकसम्म आउँछ, त्यसपछि आउँदैन। अर्को प्रश्नमा जाउँ। एउटा ट्रक ड्राइभर रङ साइड गइरहेको थियो तर पनि ट्राफिकले उसलाई रोक्न सकेन, किन? फेरि सुन्नुहोला, एउटा ट्रक ड्राइभर रङ साइड गइरहेको थियो तर पनि ट्राफिकले उसलाई रोक्न सकेन, किन? साथीहरू, यसको सही जवाफ पत्ता लगाउनु पर्नेछ। साथीहरू, यसको सही जवाफ हुन्छ ड्राइभर पैदल हिँडिरहेको थियो। साथीहरू, अर्को जिके गाउँखाने रमाइलो प्रश्नतिर जाउँ। 1 किलो कपास र 1 केजी फलाममा कुन गह्रौँ हुन्छ साथीहरू? फेरि सुन्नुहोला, 1 किलो कपास र 1 केजी फलाममा कुन गह्रौँ हुन्छ साथीहरू? यसको सही जवाफ अनुमान गर्नुहोला साथीहरू। साथीहरू, यसको सही जवाफ हुन्छ बराबर हुन्छ। Thanks for watching.